नमस्कार दर्शक, राष्ट्रिय राजनीति अब कता जाला के होला, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आज दिनभरि नै बहस छ, सर्वोच्च अदालतमा बहस छ, बालुवाटारमा छलफल छ, नेताहरू आन्तरिक रूपमा छलफलमा जुटेका छन्। नेपाली कङ्ग्रेसको बैठक भोलि फेरि सुरु हुँदैछ, केन्द्रीय समितिको बैठक, त्यहाँ रस्साकसी छ, द्वन्द्व छ, विवाद छ। र आज दिनभरि सर्वोच्च अदालतको संविधान इजलासमा सुनाइ भयो। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा सरकार गठन र संसद विघटन सम्बन्धी मुद्दाको कुरा गर्ने हो भने यसले एउटा तरङ्ग ल्याएको छ। संसद विघटन सम्बन्धी मुद्दाले किन तरङ्ग ल्यायो त? यसको विरुद्ध सर्वोच्चमा आजबाट सुनाइ सुरु भयो र मुद्दाहरू धेरै पर्यो। रिट निवेदकहरूको कुरा गर्ने हो भने सर्वोच्चमा आज भएको बहसको कुरा गर्ने हो भने साँच्चीकै सरकार गठन र संसद विघटन विरुद्धको मुद्दामा जसरी आज सर्वोच्चमा आजबाट सुनाइ सुरु भएको छ, रिट निवेदकले सरकार गठन असंवैधानिक भनेका छन्, संसद विघटन पनि उनीहरूले असंवैधानिक भनेका छन्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र सुशीला कार्कीको नेतृत्व सरकारको उनीहरूले खारेजीको माग गरेका छन्, संसद पुनर्स्थापना गर्न अन्तरिम आदेशको माग गरेको थियो, तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। विपक्षीको नाममा कारण देखाउ आदेश जारी गर्यो र राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको कार्यालय लगायतका विपक्षीलाई 7 दिनभित्र जवाब दिन पनि आदेश दिएको छ सर्वोच्चले। सुशीला कार्कीको सरकारलाई साँच्चीकै अब सर्वोच्चले के गर्ला, आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु संवैधानिक हो भनेर अब राष्ट्रपतिले जवाब दिनुपर्ने, संसद विघटन पनि संवैधानिक हो भनेर प्रधानमन्त्री सुशीला कार्कीले जवाब दिनुपर्ने। जवाब पाएपछि सर्वोच्चले के गर्ला? सुशीला कार्कीको सरकारलाई अदालतले वैधानिकता दिन्छ कि दिँदैन अथवा अवैध भनिदिन्छ? अब अदालतले गर्ने निर्णयमै यो सरकारको भविष्य निर्धारण हुनेछ। आज दिनभरि नै राष्ट्रिय राजनीतिमा तरङ्ग भएको छ। राष्ट्रिय राजनीतिको अबको यात्राको बारे हामी चर्चा गर्न चाहन्छौँ, मार्गचित्रको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। संसद पुनर्स्थापना होला त? बालुवाटारमा के भयो? जेनजी पुस्ताहरूले के भने? पहिलो पटक प्रधानमन्त्री निवास बालुवाटारमा सरकार, राजनीतिक दल र जेनजी पुस्ताको बिचमा त्रिपक्षीय वार्ता भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले छलफलको आयोजना गर्नुभयो। पहिलो पटक भएको वार्तामा के के भयो त छलफलमा, आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्रीले जेनजी र दलहरूसँग पटक पटक वार्ता गर्नुपर्छ, एक पटक मात्रै वार्ता गरेर छलफल गरेर समस्याको समाधान निस्कँदैन। निरन्तर संवादमा जोडिन प्रधानमन्त्रीले पनि आग्रह गर्नुभएको छ। मुलुकमा अहिले विकास र समृद्धिको लागि सबै मिलेर अगाडि बढ्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। मैले त बारम्बार भनेको छु, राष्ट्रिय सहमति मेलमिलाप आजको आवश्यकता हो, अनिवार्य आवश्यकता हो। देशमा अब सर्वपक्षीय एउटा सम्मेलन गरौँ, सबै पक्ष बसौँ, छलफल गरेर देशलाई निकास दिनुको विकल्प छैन। अनि जेनजी पुस्ताको भनाइ छ, निर्वाचनले मात्र समस्याको समाधान हुँदैन, भ्रष्टाचारलाई कारवाही गर्न अब सरकार सक्रिय हुनुपर्छ। सरकारले खुट्टा कमाउनु हुँदैन, हाम्रो देशमा भ्रष्टाचारलाई थुन्नुपर्छ। जोसुकै होस्, साना ठुला कर्मचारी नेता जोसुकै होस्, भ्रष्टहरू कसैलाई पनि बाँकी राख्नु हुँदैन। यो देशमा सुशासन चाहिन्छ, यो देशमा पारदर्शिता चाहिन्छ, यो देशमा राजनीतिक नेतृत्व इमान्दार हुनुपर्छ र मुलुकमा सुशासन कायम राख्न पनि जेनजीहरूको सुझाव छ। र आज बालुवाटारमा के के भयो त, तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। जेनजी पुस्ताहरू चुनावको लागि तयार भएकै हो? निर्वाचनले देशमा निकास दिन्छ? प्रधानमन्त्रीको भनाइ छ निर्वाचनको विकल्प छैन। राष्ट्रपतिको भनाइ छ निर्वाचन हुन्छ, निर्वाचन जानुपर्छ, दलहरूले निर्वाचनलाई नै मुख्य एजेन्डा बनाउनुपर्छ। दलहरू विभाजित छन्, जेनजीहरू पनि विभाजित छन्, जेनजीहरूका धेरै समूह छन्, तर पनि कुनै पनि समूहले अब निर्वाचनको बारेमा अहिलेसम्म आधिकारिक मुख खोलेको छैन। प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छ जेनजी, तर जेनजीको भनाइ छ संसद पुनर्स्थापना के निकास हो?
आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। संसद पुनर्स्थापना भयो भने के जेन्जीहरू तयार छन् निकासको लागि? अन्तरिम संविधान, अन्तरिम सरकार, अनि त्यसपछि जेन्जी सम्मिलित सरकार, अनि त्यसपछि चुनाव, त्यो कति सम्भव छ? म केही समयपछि आउनेछु। नेपाली कङ्ग्रेसमा यतिखेर सङ्कट छ, कङ्ग्रेस सङ्कटमा छ, महासङ्कटमा छ। विधानअनुसार अहिलेको समितिको कार्यकाल सकिँदैछ, भोलिदेखि केन्द्रीय समितिको बैठक बस्दैछ। बैठकले कार्य समितिको अवधि थप गर्ने निर्णय त गर्ला, तर काङ्ग्रेसको अबको बाटो अन्यल छ। नेताहरू मिल्न सकेका छैनन्। नियमित महाधिवेशन मङ्सिरमा गर्नुपर्ने पक्षमा यतिखेर काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश शर्मा हुनुहुन्छ। शेखर कोइराला पनि नियमित महाधिवेशनको पक्ष हुनुहुन्छ, तर काङ्ग्रेसमा विशेष महाधिवेशनको पक्षमा साँच्चीकै के होला? गगन थापाको हस्ताक्षर रड्डीको टोकरीमा पुग्दैछ। धेरैले भनेका छन् अब कङ्ग्रेसमा युवा पुस्ता किन कमजोर भयो, कङ्ग्रेसमा युवा पुस्ताले किन विद्रोह गर्न सकेन, के कारणले? काङ्ग्रेस सभापति शेरबहादुर देउवा यतिखेर सिङ्गापुरमा हुनुहुन्छ, तर देउवा पक्षधरहरू भने रेगुलर महाधिवेशन मङ्सिरमा नहोस् भन्ने पक्षमा छन्। उनीहरू कुनै पनि हालतमा नियमित महाधिवेशन मङ्सिरमा गर्न चाहँदैनन्। शेखर कोइराला, गगन थापाले मात्रै चाहेर काङ्ग्रेसमा के नियमित महाधिवेशन हुन सक्छ? शेरबहादुर देउवाले किन चाहनु भएन मङ्सिरमा कङ्ग्रेसको नियमित महाधिवेशन? यसको पछाडिको कारण आज हामी खोतल्नेछौँ। र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि पार्टीको समस्या समाधान गर्न छोडेर गुटको भेलामा व्यस्त भएको कुराहरू बाहिर आएको छ। म भन्छु, गुटको भेलामा व्यस्त नहुनुहोस्। पूर्णबहादुर खड्काजी, काङ्ग्रेसलाई मिलाउनु, सबैलाई मिलाएर अघि बढ्नुको सट्टा गुटमा रमाउँदै हुनुहुन्छ पूर्णबहादुर खड्का पनि, गगन थापा पनि, विश्वप्रकाश शर्मा पनि, शेखर कोइराला पनि घर घरमा गुटको बैठक बसिराखेको छ। कार्यभाग पाएको 15 दिनभित्र 4 पटक संस्थापन पक्षको गुटको बैठक बस्यो। आज पनि आफू निकट नेताहरूलाई बोलाएर गुटको बैठक राख्नुभयो। यसरी पार्टी कहाँ पुग्ला? नेतृत्व लिने नेता नै गुटमा सीमित भएर हुन्छ। विशेष महाधिवेशनको माग गर्ने हस्ताक्षर सङ्कलन गरेर खड्कालाई बुझाइएको छ। त्यसबारेमा खड्का अहिलेसम्म मौन छन्, कुनै पनि उनले प्रतिक्रिया दिएका छैनन्। अब गगन थापाले के गर्न सक्नुहुन्छ? विशेष महाधिवेशन बोलाएर उहाँले पार्टीको नेतृत्वमा शेरबहादुर देउवालाई विस्थापित गरेर के आफू सभापति बन्न सक्नुहुन्छ? मेरो प्रश्न छ गगनजीलाई। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? आज हामी प्रचण्ड र विप्लव बीचको विवाद फेरि पनि सत्तामा आएको छ। दुई दलबीच एकताको चर्चा भइरहँदा फेरि झगडा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बीच एकताको चर्चा भइरहँदा विप्लव रुष्ट। किन रिसाउनु भयो विप्लव? पार्टी एकता गरेर अध्यक्ष बन्ने विप्लवको चाहना प्रचण्डले मान्नु भएन, प्रचण्डले साथ दिनु भएन। त्यसैले नेपाल कम्युनिस्ट पार्टी यसमा पनि विवाद छ। माओवादीसँग एकता गर्न माधव नेपाल तयार, तर अरू नेताहरू असन्तुष्ट। माओवादीसँग होइन, एमालेसँग एकता गर्नुपर्ने नेपाल कम्युनिस्ट पार्टी यसका धेरै नेताहरूको सुझाव छ, तर माधव नेपाल केपी शर्मा ओलीसँग मिल्न नजाने। र आज केपी शर्मा ओलीलाई चेतावनी दिँदै माधव नेपालले भन्नुभएको छ। तपाईँलाई म नयाँ कुरा दिन चाहन्छु। माधव नेपालको भनाइ छ, अब केपी शर्मा ओलीले चाहेर हुँदैन, म कुनै पनि हालतमा एकता गर्न चाहन्न, यदि एमालेमा जान मन छ भने गए हुन्छ। रामकुमारी झाँक्रीलाई, झलनाथ खनाललाई उहाँले चेतावनी दिनुभएको छ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। अन्तरिम सरकारले पनि भूमि व्यवस्था समाधान गर्न आयोग र त्यसका जिल्ला समिति खारेज गर्ने निर्णय गरेको थियो, तर सर्वोच्च अदालतले सरकारको निर्णय उल्टाइदियो। खारेजी निर्णयको कारण नगर्न आदेश दियो। 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारलाई निर्देशन। अब के गर्नु होला प्रधानमन्त्री सुशीला कार्कीले? नियुक्तिहरू अब खारेज गर्न गाह्रो छ, सरकारलाई अहिले सङ्कट छ। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते गर्ने सरकारको निर्णय र 19 जना सदस्यको कार्यकाल फागुनबाट सकिने, त्यसको लागि माघ 11 गते निर्वाचन हुँदैछ। र निर्वाचनको लागि अब के होला? काङ्ग्रेस एमाले गठबन्धन बन्ला? एमालेका 8 जना, माओवादीका 7 जना, एकीकृत समाजवादीका 1 जना, जनता समाजवादी पार्टीको नेपालका 1 जना, लोकतान्त्रिक समाजवादी पार्टीको 1 जना, मनोनित 1 जना सांसद फागुन बिदा हुने, अब नयाँ प्रक्रियामा जाने। राष्ट्रिय सभामा काङ्ग्रेस एमाले माओवादीको बिचमा के निर्वाचनमा सहमति सहकार्य गठबन्धन हुन सक्छ या सक्दैन? म केही समयको विश्रामपछि नयाँ सूचना लिएर आउनेछु।